राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सस्तो होइन, गुणस्तरीय नै खोजौँ, अरू होइन, सावित्रीको कञ्चनजङ्घा नै रोजौँ।
यसपालिको हैजा भ्रष्टाचारीलाई लैजा, आमा रुन्छिन् मलाई चाहिँ नलैजा। अब हैजाले नलगेर के गर्ने? यसपालिको भेलले एउटा सानो खेत थियो त्यो पनि बगाइदियो। अब मेरो एउटा सानो खेत बगाएर म के चित्त दुखाउनु? कतिको त घरबारै बगाइदियो, कतिको मान्छे नै बगाइदियो, कतिको बस बगाइदियो, बगायो बगायो। हाम्रो यतातिर खेतबारी बगायो, उहाँ बङ्गलादेशमा त विद्यार्थीको भेलले यो हसिनालाई नै बगाएर इन्डिया पुर्याइदियो भने। बगाएको बगाई बगाएको बगाई, भेल पनि कतिले आएको। तर त्यो बङ्गलादेशको भेल चाहिँ नेपालमा आउनु पर्थ्यो, नेपालको भेल चाहिँ बङ्गलादेशमा जानु पर्थ्यो क्या। खै कसले कुरा नबुझ्यो, बुझ्दै बुझिएन, भेल आइहाल्यो लगिगयो। तर एउटा कुरा क्या मैले सधैँ विचार गर्छु क्या, तर ती बङ्गलादेशका मान्छेभन्दा हामी नेपाली धेरै बहादुर छौँ नि, धेरै बहादुर। अब तिनले हसिनाको राज्य संस्था हटाउनलाई, फ्याल्नलाई हजारौँ हजार लाखौँ लाख सडकमा उत्रिनु पर्यो। हामीले हाम्रो राज संस्था फ्याल्नलाई 601 जना कोठाभित्र बसेर थप्पडी बजाएको भरमा हामीले हटाइदियौँ। बङ्गलादेशैभन्दा त हामी धेरै बहादुर नि। तर न नेपाल बहादुरले राज संस्था फ्यालेर केही पायो, न अब बङ्गलादेशले हसिना फ्यालेर केही पाउने हो, केही पाउँदैनन्। न विद्यार्थीले पाए त्यहाँ न सैनिकले पाउने भए, न अर्को विपक्षले पाउने भए, केही पाएनन्, कसैले पनि जितेनन्। तर हामी नेपालीले राज संस्था फ्यालेर जित्यौँ, जनताको हार्यौँ त नेताले त जिते नि। यस्तो छौँ हामी नेपाली, बहादुर छौँ के। खै यो मान्छे पनि आउँदैन। एयरपोर्ट हेरौँ, एयरपोर्टमा भरिभर आउँछ विदेश जाने, सरकार दङ्ग छ रिमिटेन्स देश चल्या छ भनेर। यो मेन पावरमा त एकजना मान्छे पनि आउँदैन हौ। तलब कसरी खुवाउँछ यसपालि यसले? आ म पनि एकछिन बस्छु र गीत पो गाउँछु त हौ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई जुट। गाउँ गाउँ बस्ती बस्ती ए यो गीत पनि पुरानो भयो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। अब गाउँमा मान्छे भएन उठ्छन्, बस्तीमा मान्छे भएन उठ्छन्। गाउँ र बस्तीका मान्छेहरू पलङमा सुतेर टोइलेट जान त उठ्न नसक्ने स्थितिमा छन्, अब देशको मुहार फेर्न उठ्छन् गाउँ गाउँबाट। यो गीत भएन, यो गीत चेन्ज चेन्ज, यो गीत चेन्ज। अब यसको ठाउँमा म बनाउँछु गीत। कतारबाट उठ तिमी, साउदीबाट उठ, मिला मिला जस्तो है। कतारबाट उठ तिमी, साउदीबाट उठ, मलेसियाबाट उठ तिमी, दुबईबाट उठ, यो देशको मुहार फेर्नलाई जुट, यो देशको मुहार फेर्नलाई जुट। अमेरिकाबाट उठ तिमी, अस्ट्रेलियाबाट उठ, अमेरिकाबाट उठ तिमी, अस्ट्रेलियाबाट उठ, क्यानाडाबाट उठ तिमी, युरोपबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। गीत यो को हौ तिमी?
म जो भए पनि तिमीलाई के मतलब?
कस्तो बटारिया मान्छे रहेछ यार, ठ्याक्कै केबी ओली जस्तो रहेछ।
के अरे?
के कारण म यो यहाँको पाले, यहाँ मान्छे आएपछि कसलाई भेट्ने, कसलाई भेटाउने, कसलाई घोप्ट्याएर निकाल्ने जिम्मा मेरो हो।
ए हो, यहाँको हाकिम खोइ, यहाँको हाकिम खोइ।
आएको छैन।
त्यसो भए मेरो पासपोर्ट कसले दिन्छ?
ए ए पासपोर्ट छ?
मेरो पासपोर्ट खोइ?
ए पासपोर्ट छ छ छ छ छ। यहाँ बस्दै गर्नुहोस् ल, बस्दै गर्नुहोस् ल, ल बस्दै। पासपोर्ट छ तपाईँको?
छ।
दिइहाल्छु ल। ओहो, यो मान्छे त अब प्रचण्डै पछारे जस्तो पछार्यो यार। उठ्नु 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 उठ्नु। यो पासपोर्ट लिनुहोस्, यही हो। ढाड करङ त केही खुस्केन नि।
मेरो ढाड करङ खुस्किन्छ? म कस्तो मान्छेको नाति हो तिमीलाई थाहा छ?
कसको नाति?
मेरो हजुरबा विश्वयुद्धमा लडे मान्छे हो। म त्यस्तो विश्वयुद्धमा लड्ने हजुरबाको नाति हो म। यति लड्दैमा मेरो ढाड खुस्किन्छ?
ओहो हजुर
मेरा हजुरबाले विश्वयुद्धमा दुश्मनका खुट्टा काटे इतिहास छ।
ए तपाईँको हजुरबाले विश्वयुद्धमा शत्रुको खुट्टा काटिदिनु भएको,
हो त अनि मेरो हजुरबाले नकाटेर तिम्रो हजुरबाले काटे?
अनि तपाईँको हजुरबाले टाउको चाहिँ किन काट्नु भएन त?
टाउको त्यो त पहिले नै अरूले नै काटिसकेर छ अनि।
ए
ए म यति बिहा गलफती गरेर बस्न भ्याउँछु? म मेरो प्लेन छुट्न लागिसक्यो एयरपोर्टमा।
जानु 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 जानुहोस्। ओहो, गजब बहादुरको नाति पो रहेछ, शत्रुको खुट्टा काटे, टाउको चाहिँ अर्कोले काटिसकेको थियो अरे। फेरि यस्तो पनि मान्छे आउँछ।
ओभर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खोइ त मलाई झुम्के बुलाकी, खोइ त मलाई झुम्के बुलाकी। गाह्रो भयो नि। ओ यहाँ आउनु त तिमी।
हजुर म त आउँदिनँ, मलाई लाज लाग्छ।
आउनु बाहिर कस्तो गाह्रो भइरहेछ, कस्तो नबुझेको। यहाँ आउन भने
म आउँदिनँ, मलाई डर लाग्छ, लाज लाग्छ, सबै लाग्छ।
तिमी आउने कि नआउने?
म त आउँदिनँ, लाज लाग्छ मलाई।
जागिर खान मन छ कि छैन?
जागिर बल्ल बल्ल गाडको जागिर पाएको छु। जागिर त खानु मन छ मेम साहब।
त्यसो भए खुम्काऊ यहाँ।
आऊ, ओहो कस्तो आपत।
छिटो आउन।
हजुर हजुर, के ढाड कराइदेऊ?
मेरो ढाड बनाइदेऊ त।
ढाड कराउने?
बनाऊ न।
ओहो,
कस्तो आनन्द आयो। जाब यति ढाड बनाउँदैमा मुखभरि यति पसिना लिएर बसेछौ।
अनि यति राम्री तरुनीको ढाड सुमसुमाउँदा अनि पसिना नआए सियान आउँछ त मेम साहब।
ए चुप लाएर खुर्खुर खन।
हस्।
अलि तल,
अर्काकी श्रीमतीको ढाड यसरी सुमसुमाउनु पाउँदा पनि आनन्द आउँदो रहेछ।
के भनेको?
राम्रो आनन्द आइरहेछ हजुरलाई होइन? ठिक छ हजुर, ठिक छ।
अलि तल।
हजुर अझै तल, अब योभन्दा तल गयो भने त मै माथि जान्छु हो। ए हजुर, मलाई पनि अस्ट्रेलिया पठाइदिनु पऱ्यो काम गर्नलाई बिना पैसा।
के भयो? तिमी अस्ट्रेलियामा गएर के काम गर्छौ होला?
अरू केही काम नगरे पनि अर्का स्वास्नीको यसरी ढाड सुमसुमाउनु पाउने काम त पाउँछु होला नि मैले।
गट्टा खुर्खुर खन, आफूलाई कस्तो आनन्द आइरहेको।
आस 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 आहा, अझ तल, योभन्दा तल तल।
अझै तल। चुप लाएर खनाउ न तिमी।
आइ कति कनाइरहेको छु, कनाइरहेको छु।
ओ
हजुर हजुर हजुर
के गरे?
हजुर, पार्ट टाइम गरे।
ए भगवान, मेरै अफिसमा मेरै श्रीमतीको ढाड सुमसुम्याउने तैँले कसरी आँट गरिस् बाका?
हजुर, मैले कसरी गरेँ?
ओइ आइरे, अनि यो गाडलाई यसो ढाड सुमसुम्याउन लाउँदा तँलाई अलिकति लाज लाग्दैन?
जाब ढाड खनाउन लाउँदा पनि के गरिरहेको छौ? तिमी यहाँ देखेनौ नि हातमा मेहेन्दी लाखा।
त्यही त म्याम साहब, त्यही त। यो अहिले सोझो काम गर्ने समय नै छैन, सोझाका दिनै छैन। अघि बाटोमा आउँदै थिएँ मेम साहब, एउटा पुलिसले त मलाई ड्याममै कुटिदियो भने।
पुलिसले कुट्यो रे?
कुट्यो नि हजुर।
अनि किन कुटे?
अब मैले किन नि हजुर, अब यो लामखुट्टे माऱ्यो भनेर कुट्यो नि।
पुलिस बाउला हो, लामखुट्टे मार्यो भनेर मान्छे कुट्छ कतै?
अझ लगेर थुन्दु तँलाई भन्दै थियो, म भागेको।
थुन्दिउ भन्दै थियो। ओहो, लामखुट्टे मार्यो भनेर पनि कुट्यो अनि थुनिदिन्छु पनि भन्यो।
भन्यो लामखुट्टे त पुलिसको गाला बसेको थियो।
त्यो लामखुट्टे कहाँ बसिरहेको थियो? गालामा। ओहो हो, आजकल नेपालको पुलिसहरू पनि त्यस्तै छन् भने।
त्यसो
अस्ति मलाई डोरी चोर्यो भनेर लिएर गएछ, 3 दिनसम्म थुन्थ्यो।
ए हजुर पनि ठट्टा गरिसिन्छ भने अब कोही डोरी चोर्यो भनेर पनि टिङ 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 थुन्छ हजुरको।
त्यो डोरीमा थियो नि खसी पनि थियो क्या।
ए डोरीमा खसिनुहुन्छ। ए ए ए
ए हजुर,
सुनको गाजर।
म घर जान्छु नि है।
ल किन जानु पर्यो घर? यहाँ अहिले मान्छे आउँछन्, मान्छे आएपछि डिल गर्नु पर्यो, दाम छाप्नु पर्दैन।
यहाँ आफूलाई यहाँ कस्तो अप्ठ्यारो भइरहेछ, तपाईँ कुरै बुझ्नुहुन्न।
अनि के भयो तिमीलाई?
नाम त भन्दिनँ, तपाईँले गाली गर्नुहुन्छ।
के अप्ठ्यारो भयो भन्न, गाली गर्दिनँ ल।
साँच्ची गाली गर्नुहुन्न नि?
गर्दिनँ क्या?
नाइ क्या तपाईँले गाली गर्नुहुन्छ मलाई।
ए भगवान्, गाली गर्दिनँ क्या, गाली गर्दिनँ। के भयो त्यो चाहिँ भन न।
साँच्ची गाली गर्नुहुन्न नि?
ल गर्दिनँ।
कुरा के भने नि, ए म भन्दिनँ, तपाईँले गाली गर्नुहुन्छ।
ए तेरिका यार, भन न भन, खास के हो, के भयो, के भयो?
के भने नि, नाइ भन्दिनँ, गाली गर्नुहुन्छ।
ए तेरिका भन क्या, भन।
साँच्ची गाली गर्नुहुन्न नि होइन? म नि आमा बन्नेवाला भएकी छु।
ओ तिमी आमा, म बाउ बन्ने भयो। यस्तो खुसीको कुरा सुन्दाखेरि पनि म तिमीलाई गाली गर्छु त? ए माया गर्छु म त बाउ बन्ने भयो नि त।
तपाईँ पनि उहाँ कलेज पढ्दा नि यस्तै भनेको, ड्याडीले कस्तो गाली गर्नुभयो।
स्वास्नी चाहिँ कति नै भेट्टा आज भजियाले।
होइन ए आइमै बिहे गरेर राम्रोसँग हनीमुन पनि मनाउनु पाएको छैन, आमा बन्न आँटे भनेर भन्दा तँलाई एकदम लाज लाग्दैन भने क्या?
हनीमुन? ए बुढा, यो हनीमुन भने चाहिँ के हो?
हेर न त्यहाँ हनीमुन भने के हो भनेर सोध्छन् बाबा, हनीमुन भन्ने पनि थाहा छैन। बिहे गरेपछि श्रीमान श्रीमती अन्त कतै टाढा गएर एकान्तमा रमाइलो गर्नेलाई चाहिँ हनीमुन मनाएको भनेर भन्छन्, त्यही पनि थाहा छैन।
ए बुढा, त्यस्तो हनीमुन त हामी स्कुल पढ्दा कति मनायो मनायो।
स्कुल पढ्दा मरिस तँ अब मेरो हातबाट मरिस है, त मरिस। स्कुल पढ्दा
जोक गरेको क्या बुढा, जोक गरेको, कस्तो कुरा पनि बुझ्नुहुन्न।
जोक गरेको कस्तो जोक हो यस्तो जोकले त मलाई शोक नै बनायो नि भगवान्।
ठट्टा गरेको क्या बुढा, ठट्टा गरेको।
ठट्टा नि, ठट्टा ठट्टा।
यस्तो ठट्टा गर्ने त लट्टा पर्ने खालको, यस्तो पनि ठट्टा हुन्छ कतै?
लु भयो, कुरा छोडिदिनु, म चाहिँ घर जान्छु है।
घर जाने एकछिन पर्ख, अहिले फेरि अर्को मान्छेलाई बाटोमा ढाड त्यसै गरी मसार्नु लाग्यो भने मेरो बेइज्जत हुँदैन? म लगिदिन्छु यसलाई घर, म पुऱ्याइदिन्छु।
हाकिमले स्वास्नी कति नै भेटेछ ल, यो राम्रै भेटेछ। अब कोही मान्छे छैनन्, अब के गरेर बस्नु यहाँ, अब ढुक्कै बस्ने त हो नि।
कतारबाट उठ तिमी, कतारबाट उठ तिमी, साउदीबाट।
अलख निरञ्जन, काली काली कलकत्ते वाली, दुधमा छाली ससुरालीमा साली, बिहे गर्छु यसपालि।
बसे जोगीज्यू, यहाँ त माग्न आउने होइन त, यहाँ बिहानदेखि एक पैसा बोनी भएको छैन, अन्त्य गरेर माग्न जानुहोस्।
कस्तो लम्पट मान्छे रहेछ। हामी जोगी आउने बित्तिकै माग्नै आएको हुन्छ।
अनि जोगीको के काम हुन्छ त माग्ने बाहेक?
हत्तेरिका, माग्न त तिम्रो सरकारले बन्द गरिदिइहाल्यो नि। अब सार्वजनिक स्थानमा माग्यो भने 3 महिना कैद अनि 1000 रुपियाँ जरिवाना हुने भनेर कानुन ल्याइसक्यो। अब कसरी माग्नु?
ए हो र, सरकारले यस्तो कानुन ल्याइसक्यो?
ल्याइसक्यो।
अनि सरकार चाहिँ आफू सङ्घीयता चलाउनलाई पैसा भएन भनेर विदेशीसँग पैसा भिख माग्ने, अनि जोगीलाई चाहिँ माग्न नदिने?
हो, त्यही भएर यो देशमा पनि बङ्गलादेशको जस्तो आँधी हुरी ल्याउनु पर्छ भनेको।
बङ्गलादेशको जस्तो आँधी हुरी त नेपालमा आयो, आउँदैन।
ल, किन आउन सक्दैन?
अब युवा विद्यार्थीले बङ्गलादेशमा आँधी बेरी लाट ल्याएका, अब यहाँका विद्यार्थीहरू आदि कार्यकर्ता पार्टीका अब आदि खाडीमा, अनि कसले ल्याउने? आउन त नेपालमा बङ्गलादेशको भन्दा ठुल्ठुलो आँधीबेरीहरू आउँछ, तर फेसबुकमा आउँछ, सामाजिक सञ्जालमा आउँछ, देशमा आउँदैन।
यो कुरा पनि ठिकै हो, ठिकै भन्यौ तिमीले। यहाँका अधिकांश युवाहरू खाडीमा छन्, अब बचे कुचेका पार्टीको झोलामा, अब कहाँबाट आउँछ देशमा?
झोलामा छन्। त्यही त भन्दैछु त म।
अनि यो मेन पावर कम्पनीको नाम चाहिँ के हो नि?
देख्नु भएन, जा जा आबा, जा जा आबा,
जा जा यो भने चाहिँ के हो नि?
आबा। यो भनेको जाँदा जहाजमा जा, आउँदा बाकसमा फर्की भनेको। राम्रो के तपाईँ पनि विदेश जाने?
जान्न, यस्तो अलक्षिणे कम्पनीबाट जान्छ।
होइन होइन, यो कम्पनीबाट नगए पनि अर्को कम्पनीबाट जानु न।
जाँदा जहाजमा रे, आउँदा बाकसमा रे, परेको छैन जानु मलाई।
अर्को कम्पनीबाट जानुहोस् न त, म मिलाइदिन्छु नि।
नजाने म, नजाने,
नजाने? जानुहोस् न, जानुहोस्, म मिलाइदिन्छु नि।
नजाने, नजाने,
नजाने? जानु जानु जानु,
होइन, नजाने, नजाने।
सस्तोमा पठाइदिन्छु।
पैसा त अलिअलि छ, पैसा त छ।
ए पैसा छ? अनि पैसा कहाँबाट ल्याउनु भयो त?
ल अब श्रीमतीको गहना बेचेर जम्मा पारेको छ नि।
ए तपाईँको श्रीमती पनि छ?
ल हाम्रो चाहिँ छैन
होइन, के छ? ए श्रीमती, श्रीमती, श्रीमती।
श्रीमती।
ए तपाईँ जाने हो त?
जाने हो, पहिला श्रीमती थिए, अब उनी भोगी हुन गई, म जोगी हुन आएँ।
कस्तो मिलेको, तपाईँ जोगी ऊ भोगी, मिलेछ मिलेछ मिलेछ।
पाए त अझै त गर्थे
के गर्थे?
बिहे नि, बिहे गर्थे,
बिहे गर्थे? पायो भने तपाईँ अझै बिहे गर्नुहुन्छ?
अझै बिहे गर्थे। यो देशमा एउटा नेता जन्माउनु छ, त्यो मै जन्माउने हो।
ए तपाईँले जन्माउने कि तपाईँको श्रीमतीले जन्माउने?
अब कस्तो कुरा गर्छ त? अब श्रीमतीले मात्रै श्रीमान नभइकन जन्माउन सक्छ?
सक्दैन, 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 सक्दैन हो।
हो, त्यही भने। ल ल म जाने भएँ, ल ल मेरो नाम टिप।
तपाईँको नाम टिप्नु पर्यो होइन? तपाईँको नाम के अरे? तपाईँको नाम के हो?
मेरो नाम शिवराज गिरी,
शिवराज गिरी। अनि तपाईँको बाजेको नाम के हो?
बाजेको नाम शम्भुराज गिरी,
ए शम्भुराज गिरी। अनि तपाईँको छोराको नाम के हो?
दीपक राज गिरी।
दीपक राज गिरी। त्यो फिल्म खेल्ने दीपक राज गिरी
होइन, चिलिम खाने दीपक राज, त्यसले त गाँजा मात्रै खाइरहन्छ, त्यो फिल्म खेल्ने दीपक राज होइन, खेल्दैन।
ए फिल्म खेल्दैन? ए ए ए ए लु, अब तपाईँको सबै कुरो रेडी छ, हामी बनाइन्छौँ। अब तपाईँ 1 लाख रुपियाँ डिपोजिट गर्नु पर्यो।
1 लाख काम सुरु भएको छैन, यति काम गर्न पाएको छैन, 1 लाख कहाँबाट दिने? ठग्नु पनि सीमा हुन्छ नि मान्छेलाई।
ठगे होइन, ठगे नियमै यस्तो छ। 1 लाख दिनुहोस् न।
ए खै कहाँ छ, खै कहाँ छ यो मेन पावरको हाकिम खै कहाँ छ? म त्यसलाई आज खसी पारिदिन्छु। त्यसले मलाई ठग्ने, त्यसले मलाई ठग्ने, ओहो मलाई विदेश पठाइदिन्छु भनेर त्यसले मलाई ठग्ने, एयरपोर्टमा लगेर अलपत्र पार्ने, म सुधारिदिन्छु।
होइन होइन, किन यसरी रिसाउनु भएको? नरिसाउनु न। तपाईँ खसी पार्छु भन्नुहुन्छ, के तपाईँ मासु बेच्नुहुन्छ?
म खसीको मात्रै मासु होइन, उसले बनाउने म मान्छेको मासु पनि बेच्छु। म मान्छेलाई ठग्ने, मान्छेलाई ठग्ने, मलाई रिस उठ्छ, मलाई रिस उठ्छ।
हो र भनेको।
मेरो पैसा निकाल, मेरो पैसा निकाल,
हजुर, ए हजुर, म त जोगी, कहाँबाट पैसा झिक्नु? बरु यसो गरौँ न हजुर, यो मेन पावरको गाडी यही हो, यहीसँग माग्नु न।
हजुर हजुर हजुर, अब म कहाँबाट हजुर
मेरो पैसा निकाल, मेरो पैसा निकाल। ए त गाड, तँसँग हातमा बन्दुक छ, तँसँग लौरो छ, यतिको खुकुरी छ, केही पनि छैन भने त भुत्राको गाड।
छैन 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 हजुर
ए त को?
म
त को? त को?
हजुर, म को?
मलाई के थाहा?
म जोगी, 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 जोगी।
जोगी, तँसँग ज्ञान छ? ज्ञान, ज्ञान
त्यो उता, त्यो उता, त्यो उता, उता छैन हजुर।
तँसँग ज्ञान छैन भने त भुत्राको जोगी। जोसँग ज्ञान छैन त्यो जोगी, जोसँग हात हतियार छैन त्यो गाड, जोसँग शिक्षा छैन त्यो शिक्षक, जोसँग केही बुद्धि छैन उपचार सम्बन्धी त्यो डाक्टर, जसले देशलाई चाहिँ भत्ता भुङ्ग पारेको छ त्यो चाहिँ राजनीतिज्ञ।
शिक्षक डाक्टर
डाक्टर डाक्टर ठग्ने, व्यापारी व्यापारी ठग्ने, शिक्षक शिक्षक ठग्ने, सबै ठगै ठग भएपछि भुत्राको बन्छ देश।
ओ अनि त्यही भएर त म भन्दछु नि हजुर, अब हाम्रो देशमा पनि यो बङ्गलादेशमा आएको जस्तै आँधी बेरी हुरी आउनु पर्यो क्या।
आयो आधी हुरी। भएका जति विद्यार्थी जम्मै अस्ट्रेलिया, अमेरिका, क्यानाडा पढ्न गए, अलिअलि बचे कुचेका जति पार्टीको झोला बोक्नै व्यस्त छन्, अनि यत्राको बन्छ देश।
तर हामी छौँ नि हजुर, हामी छौँ।
हो हजुर हो, देश जनता र हाम्रा सन्ततिको लागि यदि हामीले हातमा खुकुरी र छुरा बोक्नु पर्यो भने हामी तयार छौँ हजुर, हामी तयार छौँ।
हो हजुर, हो, हामी जोगीहरू पनि यदि परिआयो भने हातमा त्रिशूल बोक्न तयार छौँ हजुर।
हो, आजैबाट जोसँग जे छ त्यही लिएर उठौँ। जोगीहरू त्रिशूल र डमरू लिएर उठौँ, गाडहरू बन्दुक, खुकुरी, लठी लिएर उठौँ, किसानहरू कोदाली हली त्यो हलो फाली लिएर उठौँ, जोसँग जे छ त्यही लिएर उठौँ, अब सुतेर हुँदैन, उठौँ, जागौँ, देशको लागि केही गरौँ। नेपाल रहे मात्रै नेपाली रहन्छ, हो कि